हेलो, यहाँहरू सबैलाई हार्दिक स्वागत छ यो नयाँ भ्लगमा। र आजको यो दृश्यमा चाहिँ हामी पर्वतदेखि म्याग्दीसम्मको विभिन्न ठाउँहरू देखाउनेछौँ र म्याग्दीको एउटा सुन्दर ठाउँ यहाँहरूलाई देखाउँदैछौँ। तर अहिले मैले चाहिँ भन्दिनँ है यो सुन्दर ठाउँ कुन ठाउँ होला भनेर गेस गर्न सक्नुहुन्छ। हामी कुस्मा बजारदेखि अगाडि बढिरहेका छौँ। तपाईँले यो सालको जङ्गल देख्न सक्नुहुन्छ, निकै मनमोहक छ यो जङ्गल। र हामी यस सालको जङ्गललाई नै पेरिफेरीमा राखेर हामी अगाडि बढिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बालुवाको ठुलो रास लागिरहेको छ। यो चाहिँ सहस्रधारा नजिकै हो। र हामी विशेष गरी अगाडि बढ्दै जाने क्रममा मालढुङ्गामा पुगिसकेका छौँ। यहाँ मालढुङ्गामा तपाईँले देख्न सक्नुहुन्छ सुकुम्बासी बस्ती। सुकुम्बासी बस्ती भन्दा मलाई याद आयो, विशेष गरी यो माझी बस्ती पनि भनिन्छ, तर काठमाडौँमा चाहिँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने गरी सरकारले विभिन्न कार्यहरू अगाडि बढाइरहेको छ र सुकुम्बासी बसिराखेको ठाउँमा चाहिँ अहिले यति बेला डोजर लगाइरहेको छ। तपाईँहरूले पनि यत्रतत्र भिडियोहरू देख्नुभएको होला, समाचार हेर्नुभएको होला है, पत्र पत्रिका पनि पढ्नुभएको होला। जे होस्, हामी सुकुम्बासीहरूको उचित व्यवस्थापन गर्नुपर्छ भन्ने पक्षमा नै छौँ। ल लागौँ अझै अगाडि अगाडि लाग्दै गर्दा हामी खनियाघाट हुँदै अगाडि बढिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो सुन्दर यो रोड हेर्नुहोस् कति सुन्दर छ। त्यसैमा पनि हामी यो समयमा अगाडि बढिरहेका छौँ। र अगाडि बढ्ने क्रममा हामी चाहिँ अबको केही समयमा हामी बेनी पुग्छौँ, तर यो बेनीभन्दा अगाडिको यो ठाउँ हो। तपाईँले देख्न सक्नुहुन्छ हामी यो चाहिँ मिलनचोक है, मिलनचोक को यो बजारबाट हामी अगाडि बढ्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, केरा पनि धेरै लगाइएको रहेछ है यहाँ केरा। र हामी फाइनल्ली वारीबेनी पुगिसक्यौँ। वारीबेनीको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। वारीबेनीको यो बजार हो। ल यहाँ यो ट्रक साहित्य पनि देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ ट्रकमा चाहिँ एउटा यस्तो राम्रो भनौँ या ट्रक साहित्य भनौँ न, ट्रकमा लेखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी फाइनल्ली अब भने म्याग्दीको बेनी बजार प्रवेश गर्दैछौँ। यो चाहिँ कालीगण्डकी पुल हो र हामी फाइनल्ली यसरी बेनीको यो बजारमा प्रवेश गरेका छौँ। हामी अझै अगाडि बढ्छौँ। यो बेनी बजार चाहिँ भित्र छिर्दैनौँ, बेनी बजारलाई छेउ छेउ हुँदै हामी अगाडि बढ्छौँ। यो बेनी बजारको यो बस पार्क तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यो व्यापारिक केन्द्र पनि हो, यो म्याग्दी जिल्लाको यो व्यापारिक केन्द्र। र पर्वतदेखि पनि मल्लाजतिर को नागरिकहरू चाहिँ यता आउनुहुन्छ। हामी यो बेनी बजारदेखि अगाडि बढिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् यी पहराहरू हेर्नुहोस् त, कति हल्का हल्का पहराहरू छन् है। भिड छ, ठुलो ठुलो भिड छ। हामी चाहिँ अब गलेश्वर, विशेष गरी गलेश्वर यो बेनीदेखि अगाडिपट्टि पर्छ। गलेश्वर मन्दिर भनौँ न। ल हेर्नुहोस् यो गलेश्वर हो, यो त यो तलपट्टि पर्छ। त्यो तपाईँले केही यो दृश्यमा पनि देख्न सक्नुहुन्छ गलेश्वर मन्दिर। यहाँ चाहिँ विभिन्न खालका धार्मिक भनौँ न पूजापाठहरू हुने गर्छन्। तपाईँ पनि यो ठाउँमा पुग्नु भएको छ भने तपाईँले थाहा पाइसक्नु भएको छ। यदि पुग्नु भएको छैन भने हामी दृश्यमा तपाईँलाई यही फाइदाको लागि देखाउँदैछौँ। हामी गलेश्वरबाट पनि अगाडि बढिसकेका छौँ। अब भने हामी कुन ठाउँ पुग्दैछौँ त? यो विशेष गरी यो बाटो चाहिँ मुक्तिनाथ भनौँ न मुस्ताङ जाने बाटो पनि हो। र कुनै ठाउँमा अफरोड छ, कुनै ठाउँमा चाहिँ कालोपत्रे छ बाटो। एकदमै सडक सञ्जाल देशका धेरै ठाउँहरूमा राम्रो छ यति बेला। र यो म्याग्दी जिल्लामा पनि धेरै राम्रो छ। तपाईँ देख्न सक्नुहुन्छ, हामी देखाइरहेका छौँ, दृश्यमा पनि देखाइरहेका छौँ। ल हेर्नुहोस्, सुन्दर यी पहरा हेर्नुहोस्, सुन्दर यो ठाउँ हेर्नुहोस्, सुन्दर यो डाँडाकाँडा हेर्नुहोस्। र तलपट्टि यो कालीगण्डकी खोला हो। कालीगण्डकी खोला पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ अलिकति अफरोड छ जस्तै छ, तर यो राम्रै हो। ल हेर्नुहोस्, ऊ पारी यो वनको बिचमा भनौँ न एक्लो घर छ है, त्यहाँ पनि मान्छेको बसोबास छ होला सम्भवतः। ल हेर्नुहोस्, यहाँ केही केही ठाउँमा चाहिँ अलिकति बाटो थोरै कालोपत्रे हुन बाँकी छ र प्राय ठाउँमा चाहिँ कालोपत्रे भइसकेको छ। यसले गर्दा पनि यात्रालाई अझै सुन्दर बनाइरहेको छ। ल हेर्नुहोस् है, तपाईँले देखिराख्नु भएको छ नि यो दृश्यमा, हेर्नुहोस् त तलपट्टि यो सुन्दर बाटो छ है। हामी फेरि अर्को केही बजार जस्तो यो ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ धेरै बस्ती चाहिँ छैन होला सम्भवतः, तर पनि सुन्दर छ, निकै सुन्दर छ। यसबाट पनि हामी यो ठाउँबाट पनि अगाडि बढिरहेका छौँ, हामी निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ है। कतिपय साथीहरू चाहिँ यो यात्रा गरिराख्नु भएको छ होला यो बाटोमा, त्यो हुनाले पनि साथीहरूले थाहा पाइसक्नु भएको छ यो कहाँको यात्रा गरिरहेका छौँ भने। मैले केही क्लु चाहिँ अगाडि पनि भनिसकेको छु, हामी यो कुन बाटोमा यात्रा गरिरहेका छौँ भनेर। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कालीगण्डकी पुल भनेर, कालीगण्डकी नदी माथि राखिएको यो पुल तपाईँले देख्न सक्नुहुन्छ है। हामी यहाँबाट पनि अगाडि बढिरहेका छौँ। तपाईँ थाहा पाउनुहुन्छ अबको केही समयमा चाहिँ पक्कै थाहा पाउनुहुन्छ है। अब भने चाहिँ एकदम डेन्जर बाटो लाग्दैछ मलाई, अगाडि अझै डेन्जर छ जस्तो लागिरहेको छ। हेरौँ कस्तो छ। बाटो चाहिँ राम्रो छ। ल हेर्नुहोस् है, ओहो आहा कति सुन्दर है। तलपट्टि कालीगण्डकी बगिरहेको छ, माथिपट्टि यस्तो बाटो छ र त्यस्तै यो दृश्य, यो वारपार ठुला ठुला पहाडहरू छन्। त्यसै गरी यो पहाडको फेदैमा कालोपत्रे बाटो छ है। र यो बाटो अगाडि हामी बढिरहेका छौँ। कालोपत्रे यो नहुन्थ्यो भने यो यात्रा चाहिँ केही असहज हुन्थ्यो होला, तर कालोपत्रे हुनाले बाटो यो वारिपारी पहाड हेर्दै अगाडि बढ्नुको मजा चाहिँ छुट्टै छ। ल हेर्नुहोस् है, यो ओहो यो कति ठुलो पहरो यो फोडेर चाहिँ तलपट्टिबाट बाटो बनाएको होला है। ल हेर्नुहोस्, यहाँ चाहिँ अलिकति अफरोड जस्तै छ, यो सम्भवतः केही समय अगाडि मात्रै यो तयार गरिएको यो बाटो जस्तो छ, तर यहाँ चाहिँ मर्मत हुँदैछ। विशेष गरी यो कालोपत्रे पनि होला, यहाँनिर ढलान पनि होला है। हामी यो अपेक्षा गरौँ, आशा गरौँ यो बाटो चाहिँ अझै त्यो खालको भयो भने, भनौँ न कालोपत्रे भयो भने अझ चाहिँ यहाँ यो यात्रा चाहिँ रमाइलो हुने गर्छ। रमाइलो त यसै पनि छ, यात्रा गर्दा रमाइलो नै हुन्छ, तर बाटो पनि सहज भइदियो भने यात्रा चाहिँ अझै रमाइलो हुने हामी अपेक्षा गरिरहेका छौँ। ल हेर्नुहोस् सुन्दर यो कालीगण्डकी नदी। हामी यहाँबाट पनि अझै यो गाडी बढिरहेका छौँ है। ल हेर्नुहोस्, यहाँबाट माथि चाहिँ ढोवा, विशेष गरी जोमसोम जाने बाटो रहेछ यतापट्टि, यता मुक्तिनाथ जाने बाटो यहाँबाट छुट्टियो। हामी यता मुक्तिनाथ साइडतिरको बाटोमा अगाडि बढिरहेका छौँ, अझै अगाडि बढ्छौँ। यी पहराको बिचमै बाटो छ है, पहराको बिचमा भन्नाले नि फेदीमा भनौँ, यो फेदीको यो बाटो हुँदै अझै अगाडि बढिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। विशेष गरी यहाँ पुराना खालका घरहरू पनि देख्न सक्नुहुन्छ है। यहाँ ठुलो ठुलो यो हाई भोल्टेजको यो बिजुलीका यी पोलहरू, तारहरू पनि देख्न सक्नुहुन्छ। हामी एकदमै यो दृश्यसँग रमाउँदै अगाडि बढिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ है साथीहरू। हो पारिपट्टि चाहिँ ठुलो पहाड छ, यता पारिपट्टि बस्ती छ, यतापट्टि बिचमा कालीगण्डकी छ छेउैमा।
यो छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ यो सम्भवतः यस्तो सुरुङ पनि देखियो। यहाँबाट चाहिँ अझै अगाडि हामी बढिरहेका छौँ। तपाईँले चाहिँ यो बाटो यात्रा गर्नुभएको छ भने सम्भवतः थाहा पाउनुहुन्छ, मैले भनिरहेको छु। यहाँ चाहिँ घाम, निकै घाम लागिरहेको छ, हामी यात्रा गरिरहेका छौँ। अहो हाई साथीहरूले चाहिँ बोलाइराख्नु भएको छ, सानो सानो बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामी भिडियो खिचेको देखिसके पछाडि हाई गर्दै हुनुहुन्छ है। हामी पनि उहाँहरूलाई एउटा रेस्पोन्स गरिहाल्यौँ। यो फलामको पुल तरिसकेका छौँ हामी, तपाईँ हामीलाई देख्न सक्नुहुन्छ। अब तातो पानी, फाइनल्ली हामी तातो पानी पुगिसकेका छौँ। यो ठाउँमा तातो पानीमा बसिसके पछाडि विभिन्न खालका रोगहरू निको हुन्छ भन्ने यो एउटा परापूर्वकालदेखि चलिआएको एउटा चलन भनौँ, यो मान्यता भनौँ, विश्वास भनौँ है। यहाँ चाहिँ धेरै तातो पानी आन्तरिकदेखि बाह्य पर्यटकहरू आएर यो तातो पानीमा बस्ने चलन पनि छ। तातो पानीमा बस्नुहुन्छ र आफ्नोमा भएको एउटा भनौँ न त्यो रोग चाहिँ ठिक हुन्छ भन्ने यो मान्यता अनुसार प्राकृतिक तातो पानी कुण्डमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँले देख्न सक्नुहुन्छ फाइनल्ली तातो पानी र तातो पानीदेखि पनि अगाडि हामी बढ्दैछौँ। हामी निकै अगाडि बढिरहेका छौँ। तपाईँ देखिराख्नु भएको छ यो खोला नजिकैको यो यात्रा है। जलथले भन्ने ठाउँमा पनि आइसकेका छौँ हामी। तपाईँलाई हामी यो विभिन्न ठाउँका दृश्यहरू देखाइरहेका छौँ। यो पहराबाट तल खसेको यो झरना हेर्नु, सुन्दर झरना, निकै टाढा छ, मैले देखाउने कोसिस गरिरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ। हामी अगाडि यो अफरोड, कुनै कुनै ठाउँमा अफरोड जस्तै भनौँ न, यो पिच नभएको बाटो छ, कुनै ठाउँमा कालो पत्रे छ, कुनै ठाउँमा कालो पत्रे पनि उप्किएको छ। हामी सुके बगर सम्भवतः यो ठाउँ तपाईँ आउनुभएको छ भने तपाईँले थाहा पाइसक्नु भएको छ, मैले भनिरहेको छु। तर कहाँसम्मको यात्रा हुन्छ त हाम्रो भनेर मैले के अरे म्याग्दी मात्रै भनिरहेको छु। त म्याग्दीको कुन ठाउँ हो त अबको यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाउनुहुनेछ है। हामी लगभग लगभग हाम्रो गन्तव्यमा आइपुग्न लागेका छौँ। ल हेर्नुहोस् है, पारी यो विकासको नाममा विनाश हो कि विकासै हो यो? यो गाउँमा चाहिँ बाटो पुर्याउनु भएको हो या कहाँ हो यो यात्रा भनौँ न, बिचमा चाहिँ धेरै यसरी खनिराख्नु भएको छ। हामी यहाँबाट अगाडि बढिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ निकै सुन्दर मैले भनिरहेको छु दृश्यहरू, वार पार ठुला ठुला पहाडहरू छन्, पहाडको फेदैमा खोला छ, खोलाको यहाँ चाहिँ केही झगडा भयो है। यो दुईतिरबाट बस र एउटा बोलेरो आइसके पछाडि झगडा भएको। ल हेर्नुहोस्, फाइनल्ली हामी रूप्से झरना, म्याग्दीको सुन्दर यो रूप्से झरनासम्मको यात्रामा यहाँहरूलाई धेरै धेरै धन्यवाद हामीसँग यात्रा गरिदिनु भएकोमा। ल हेर्नुहोस् है कस्तो लाग्यो यो रूप्से झरना, म्याग्दीको रूप्से झरना। यहाँ निकै पर्यटकहरूको भिड लाग्छ। Thank you.